Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 250 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दोहा कतारको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो र यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ कतारमा रोजगारी, साइडमा कम्पनीको नाम देखाइरहेछ सकाब अवेला क्याटरिङ सर्भिस सिओ र सिटीमा दोहा कतार देखाइरहेछ। डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 316211, 316211 यो लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो। अप्रुभल मिति रहेछ 2024 साल 12 महिना 27 तारिकमा यो डिमान्ड अप्रुभल भएछ। आज 28 तारिक भइसक्यो, हिजो नै यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखिएछ 1 नम्बरमा जेनरल क्लिनर वर्करको लागि 250 जनाको माग छ। बेसिक सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 37,520 रुपियाँ। यो चाहिँ बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट चाहिँ 2 वर्षको हुन्छ। अब यहाँ चाहिँ यो डिमान्डको अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता मिति 2081 साल 9 महिना 20 गते 4 जनवरी 2025 मेन पावरको कार्यालयमा हुनेछ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल पेपरको तल देखिरहेछ। पेपरको तल चाहिँ लेखेछ, मेन पावरको नाम रहेछ Waha man power supplier private limited, Waha man power supplier private limited. एड्रेसमा देखाइरहेछ कालो पुल 7 काठमाडौँ नेपाल र टेल नम्बरमा देखाइरहेछ कन्ट्याक्ट नम्बर जुन अफिसको छ त्यो अफिसको नम्बर रहेछ +977 01 4581670। अर्को नम्बर छ 4583566 र तल चाहिँ मोबाइल नम्बर पनि सो भइरहेछ 9851049622। अर्को नम्बर छ 9851071299। त्यस पछाडि अझै एउटा नम्बर छ मोबाइल नम्बर 9803100224 र इमेल आइडी पनि देखाइरहेछ। इमेल आइडी रहेछ waha.nepal@gmail.com। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ। गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ 469/060/061। साथीहरू, आजको यो भिडियोमा कतारको जुन डिमान्ड आएको थियो त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.